आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू र पार्टीका विभिन्न तहका नेताज्यूहरू, म आउनलाई अलिकति ढिला भयो। ढिला हुँदै गर्दाखेरि पनि त्यति धेरै दुःख मन गर्नुपर्ने जस्तो चाहिँ लागेन, किनभने अहिले यहाँ बस्दै गर्दा मैले के अनुभूति गरेँ भने कोशी प्रदेशको कार्यक्रम हो, सायद नेताहरू अधिकांश सबै आउनुभएको थियो होला, नेता भएपछि साह्रै व्यस्त, कार्यक्रम पनि लामो भयो होला। एउटा वडाको वडाध्यक्षले सेयरिङ गरेको थियो कि हाम्रो त मिटिङ दिनभरि चल्छ भन्थ्यो कि, अनि मिटिङमा दिनभरि बस्छ भनेको होइन, बस्दैन, म चाहिँ बस्छु भन्थ्यो। अनि कसरी मिटिङ हुन्छ त भने आउँछन् भन्छन्, म टिप्छु सुन्छु अनि जान्छन्, फेरि अर्को आउँछन्, दिनभरि चल्छ भन्थ्यो। त्यस्तै त्यस्तै भयो कि जस्तो लाग्यो आज कार्यक्रम चाहिँ। खै ठिकै छ, अन्तिमसम्म राजनजी चाहिँ बस्नुहुन्छ, अध्यक्षता गर्नुभएको छ, कार्यक्रम छिटै टुङ्ग्याउँ जस्तो लाग्छ। म एक दुईवटा मात्र कुरा गर्न चाहन्छु। अघि वीरेन्द्रजीले भन्नुभएको जस्तै थुप्रै 40वटा निर्वाचन क्षेत्रमा हाम्रा सांसदहरू निर्वाचित हुन सकेका छैनन्। ती 40वटा निर्वाचन क्षेत्रमा समानुपातिकबाट निर्वाचित हुनुभएका सांसदहरूलाई जिम्मेवारी तोक्ने तयारी भएको छ। एकदमै छिटो त्यो पार्टीले निर्णय गरेर ल्याउँछ। त्यस पछाडि 165वटै निर्वाचन क्षेत्रमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जनप्रतिनिधि हुनेछ र सबैले सिंहदरबारमा सांसद भवनमा आफ्नो कुरा ती सांसदहरू मार्फत पुर्याउन सक्नुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। एउटा दोस्रो, म सङ्गठनमै भएकोले गर्दाखेरि सङ्गठनका कुराहरू गर्नुपर्ने हुन्छ। हुन त सांसदज्यूहरू त्यति धेरै हुनुहुन्न अहिले, तपाईँहरूले सुनाइदिनु होला। सङ्गठनका साथीहरूको गुनासो आउन थालिसकेको छ। सङ्गठनमा बसेर काम गर्ने साथीहरूलाई त योभन्दा पहिलाको पीडा थाहा छ। त्यो पीडा भने चाहिँ सांसद जिताएर पठाइयो, कतिपय जितेर जानुभयो, मन्त्री पनि बेला बेला भएका थिए, कतिखेर आउँछ कतिखेर जान्छ अत्तो पत्तो नहुने, सङ्गठन चाहिएको बेलामा चाहिँ सङ्गठन चाहियो भन्ने, त्यस पछाडि वास्तै नगर्ने। अहिले पनि कहीँ कतै चाहिँ त्यस्ता आवाजहरू आउन थालेका छन्। सङ्गठनका साथीहरू भनेको यहाँसम्म ल्याइ पुर्याउनको लागि अहोरात्र खटिने साथीहरू भएकोले गर्दाखेरि सङ्गठनका साथीहरूलाई सँगै लिएर हिँड्नुपर्ने हुन्छ, उहाँहरूलाई जानकारी पनि दिनुपर्ने हुन्छ। उहाँहरूलाई जानकारी मात्रै दिनुभयो भने पनि धेरै कुरा हुनसक्छ। अरू साथीभाइहरू अरू सांसदहरूलाई भेट्दा कुरा गर्दाखेरि चाहिँ जिल्लामा निर्वाचन क्षेत्रमा जाँदाखेरि सङ्गठनलाई एटलिस्ट सामान्य जानकारी गराइयो भने पनि सहज हुन्छ भनेर भनेका छन्। त्यो हामीले गर्नुपर्छ है भनेर सुनाइदिनु होला। यो गुनासो आउन थालेको छ, यो भने मैले। त्यस पछाडि अर्को चाहिँ अहिले हामीले मात्रै 275 जना उम्मेदवार छनौट गरेर केन्द्रीय सरकार बनाएका छौँ, केन्द्रीय सत्तामा पुगेका छौँ। हामीले डेलिभरीका कुराहरू गरेर यहाँसम्म आइपुगेका हौँ। डेलिभरी अहिलेको सरकारले हामीले सोचे जस्तै गरेर दिन सक्दैन। अहिलेको हाम्रो अवस्था भनेको केन्द्रमा नीति निर्माणहरू तय गर्ने र केन्द्रीय बजेट विनियोजन गर्ने हो। डेलिभरी गर्ने निकाय भनेको स्थानीय सरकार नै हो। स्थानीय सरकारमा पुग्नुपर्ने आवश्यकता छ। स्थानीय सरकारसम्म पुग्नको निम्ति ठुलो एउटा पर्खाल थियो, त्यो भत्ताभुङ्ग ढलेको छ। अब स्पष्ट रूपमा त्यहाँ हाम्रो पहुँच स्थापित गर्नेछौँ भन्ने अवस्थामा पुगेका छौँ। अब तपाईँ हामीले सङ्गठनलाई मजबुती नबनाउने हो भने, मजबुत नबनाउने हो भने त्यो लक्ष्य पुरा हुन सक्दैन। त्यसैले निर्वाचित सांसदज्यूहरू र समग्र अहिले सङ्गठनमा काम गर्ने तपाईँ हामी सबैजना मिलेर स्थानीय निकायसम्म सबै वडाहरूमा जति सक्दो छिटो सङ्गठन निर्माण गरी पार्टी निर्माणको प्रक्रियालाई पुरा गरी आगामी स्थानीय निकाय र प्रदेशको चाहिँ निर्वाचनको तयारी गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति हामी सशक्त रूपमा संयुक्त रूपमा चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसलाई के के कार्ययोजना बनाउनु पर्ने हो, अब छिट्टै बस्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब सजिलो भएको छ हामीलाई, धेरै मान्छेले चाहिँ हामीलाई चाहिँ मत दिएर रासोपाप्रति एउटा विश्वास जगाइसक्नु भएको छ। अब धेरै मान्छेहरू रासोपामा आएर काम गर्न पनि चाहन्छन्। अब यो मौकालाई मध्यनजर गर्दै हामीले सबैलाई समेटेर बलियो पार्टी बनाउनु पर्ने आवश्यकता छ। बलियो पार्टी बन्यो भने मात्रै हामी आगामी 20-25 कति वर्षसम्म हो हामीले काम गर्ने मौका पाउँछौँ। यदि पार्टी बलियो बनेन भने अहिलेको सरकार त म भन्छु अस्थायी हो।
अहिलेको सांसद पनि अस्थायी नै हो, किनभने योभन्दा अघिल्लोचोटि पनि हाम्रा केही सांसदहरू 5 वर्षको लागि त गएका थिए नि, तर 5 वर्ष उनीहरू स्थायी रूपमा काम गर्न पाएन। यसको मतलब परिस्थिति फरक पर्यो भने कुनै पनि बेला सांसदको अवधि सकिन सक्छ, सरकारको समयावधि सकिन सक्छ। पार्टी मजबुत भयो भने हाम्रो लक्ष्य पुरा गर्नको निम्ति हामीले निरन्तर काम गर्न सक्छौँ। त्यहाँतिर बढी उद्वेलित भएर काम गर्नुपर्ने आवश्यकता छ। र म अनुरोध के गर्न चाहन्छु भने यहाँ सङ्गठनका धेरै साथीहरू हुनुहुन्छ, जिल्ला सभापतिज्यूहरू पनि हुनुहुन्छ। अब सबैजना जिल्लामा फर्केर एकलट अहिलेसम्म जति दुःख गऱ्यौँ गऱ्यौँ, यो दुःखलाई अझ बढी निरन्तरता दिँदै स्थानीय निकाय, स्थानीय सरकारसम्म चाहिँ हाम्रो पहुँच स्थापित गरे समग्र राज्य सत्ता प्राप्त गरी आम नागरिकको भाग्य भविष्य परिवर्तनको निम्ति माथिदेखि तलसम्म काम गर्नको एउटा वातावरण बनाउनेछौँ र त्यही अनुरूप हामी काम गर्नेछौँ भन्नेतिर हामी लाग्नुपर्ने हुन्छ। त्यहाँतिर लाग्नुको लागि पनि म हार्दिक आभार व्यक्त, हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तिममा म सबैलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हामीले जितेका होइनौँ, जिम्मेवारी मात्रै प्राप्त गरेका हौँ। त्यसैले जिम्मेवार हुनुपर्नेछ, जिम्मेवार तरिकाले आफ्नो भूमिका पनि निर्वाह गर्नुपर्नेछ। अहिले धेरै साथीहरूले म त के भन्छु भने माननीय माननीय भन्छ, माननीय हुने बेलै भएको छैन। मान्ने गरी काम गरे पछाडि मात्रै माननीय हुने हो। र हामीले हाम्रा सांसदहरूलाई सांसदै भनेर सम्बोधन गर्न सक्यो भने बल्ल माननीय हुने गरी काम गर्छन् होला जस्तो लाग्छ। त्यहाँतिर काम गरौँ भन्ने अनुरोध गर्दै मेरो आफ्नो भनाइ अनुरोध यही अन्त्य गर्छु। धन्यवाद।